आदरणीय श्रोताहरू, स्वागत छ तपाईहरूलाई नेपाली हरर 369 युट्युब च्यानलमा। आज पनि दुईजना श्रोताहरूले पठाउनु भएको दुईवटा सत्य घटनाहरू लिएर म मिलन तपाईहरूको सेवामा उपस्थित भइसकेको छु। आशा गर्दछु आजको यो घटनाहरू सुन्नु भएर केही डर अनि केही आनन्दको साथमा अलौकिक दुनियाँभित्र हराउनुहुनेछ। हजुरहरू देश विदेश कहाँ र कुन ठाउँबाट मलाई सुन्दै हुनुहुन्छ, कृपया एउटा लाइक र एउटा कमेन्ट अवश्य पनि गरिदिनुहोला। आउनुहोस् अब सुरु गरौँ आजको हाम्रो कहाली लाग्दो दुई सत्य घटनाहरू, उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। पहिलो श्रोता, मेरो नाम साजन तामाङ, घर इलाम जिल्ला माई नगरपालिका 8 बिस्ने टारमा पर्छ। अनि यो घटना 2067-68 सालतिर मसँग घटेको एकदमै सत्य घटना हो। त्यो बेला म 15-16 वर्षको मात्र थिएँ, जुन उमेरमा म एकदमै जिद्दी र घमण्डी स्वभावको पनि थिएँ। मेरो गाउँदेखि माथि पर्ने एउटा मङ्गलबारे भन्ने गाउँ छ, जुन गाउँमा हरेक मङ्गलबारको दिन ठुलो हटिया बजार पनि लाग्ने गर्दछ। त्यो बजार भर्नका लागि कलकते, भतभते, चम्की, पिप्ले, सङ्लु, मङ्लु, राते अनि बाघे चौरी, चेपे, फुलबारी, बिस्नेटार लगायत अरू थुप्रै ठाउँका मानिसहरू आउने गर्दछन्। अनि त्यो गाउँको ठिक माथिपट्टि एउटा अग्लो डाँडा छ। अनि त्यो डाँडामा मङ्गलबारेको मानिसहरूको मृत्यु हुँदा दाह संस्कार गर्ने गरिन्छ। त्यो ठाउँ अनि त्यो डाँडाको वातावरण साँच्चीकै सुनसान अनि डरलाग्दो हुन्छ। एक दिन त्यो मङ्गलबारे गाउँको पारिपट्टि पर्ने पिप्ले गाउँमा बिहे भएको हुनाले हाम्रो गाउँको दाईहरू अनि साथीहरू मिलेर राति बिहेमा जाने कुरा भयो। त्यसपछि रातिको खाना खाएर हामी सबैजना बिहेतिर बाटो लाग्यौं। बाघे चौरी मङ्गलबारे हुँदै हाँस्दै ख्यालठट्टा गर्दै हामी त्यो गाउँमा पुग्दा बिहे भएको घरमा धेरै मानिसहरू थिए। कोही नाचिरहेको थियो त कोही चटपटे खाँदै गफ गर्नमा व्यस्त थिए। हाम्रो गाउँ बिस्नेटारको साथीहरू अनि अरू गाउँका साथीहरूसँग पनि भेट भयो। त्यसपछि हामी सबैजना मिलेर बिहे घरमा धेरै रमाइलो गर्न थालियो। तर जब रात छिप्पिँदै गएपछि भने मानिसहरू बिस्तारै बिस्तारै घरतिर फर्किन थाले। त्यसैले गर्दा अब हामी पनि आफ्नो गाउँतर्फ फर्किन बाटो लाग्यौं। तर जब हामी मङ्गलबारे अनि पिप्ले गाउँको सिमानामा बग्ने राते खोला तरेको मात्र थियौं, अचानक माथिबाट ढुङ्गा झरेको जस्तो निकै ठुलो आवाज आयो। त्यसरी त्यो मध्यरातमा त्यस्तो आवाज सुनेर हामी सबैजना झसङ्ग भयौँ। तर सायद बर्खाको पानीले पहिरो खसेको होला भन्दै हामी सरासरी अगाडि बढ्न थाल्यौँ। तर जब हामी बिर्तामोटे अङ्कल अनि मिस्त्री अङ्कलको घर नजिकै पुग्ने बित्तिकै त्यो सुनसान डाँडाबाट गुवा गुवा गर्दै सानो बच्चा रोइरहेको आवाज आउन थाल्यो। मध्यरातमा त्यो एकान्त अनि सुनसान डाँडाबाट त्यसरी बच्चा रोएको आवाज सुन्दा हाम्रो त मुटु नै हल्लिन थाल्यो। त्यो रोदन सुन्दाखेरि 3-4 महिनाको नानी रोइरहेको झैँ लागेको थियो। त्यसपछि होइन को होला यस्तो राति बच्चालाई छोडेर गएको भन्दै हाम्रो गाउँको 3 जना दाईहरू मिलेर टिकाराम बास्तोला दाईको घर छेउ हुँदै डाँडातिर उक्लिनु भयो। अनि हामी भने तल बाटोमै उभिएर माथितिर हेरिरहेको थियौँ। तर अझैसम्म पनि मन मुटु नै चस्काउने गरी त्यो बच्चा रोएको आवाज भने आइ नै रहेको थियो।
जब हाम्रो दाईहरू त्यो बच्चा रोइरहेको ठाउँ नजिक पुग्न लागेपछि एक्कासी त्यो बच्चा रोएको आवाज आउन पनि एकाएक बन्द भयो। तर केही बेरपछि त्यो ठाउँबाट अलिक माथितिर फेरि पनि त्यो बच्चा रोएको आवाज गुन्जिन थाल्यो। अब भने त्यो बच्चाको रोदन झनै भयानक अनि डरलाग्दो किसिमको सुनिन्थ्यो। त्यसपछि त दाईहरू पनि डरले एक्कासी तलतिर दौडिँदै आउनुभयो अनि हामी पनि हत्तनपत्त दौडिँदै दाईहरू भएको ठाउँमा पुगेपछि दाईहरू स्वाँ स्वाँ गर्दै सास पनि फेर्न नसक्ने गरी जमिनमा थचक्क बस्नुभयो। त्यसै बीचमा चकित पर्दै मैले दाईहरूलाई के भयो दाई भनेर सोधेपछि दाईहरूले डरले कामेको आवाजमा भन्नुभयो, त्यो बच्चा मान्छेको बच्चा होइन रहेछ, त्यो त भूतको बच्चा पो रहेछ। त्यो दाईहरूको मुखबाट त्यस्तो कुरा सुनेर मेरो हात खुट्टाहरू लकलकी काम्न थाल्यो। त्यसपछि हामी हतार हतार गरेर त्यहाँबाट घरतिर गएर आफ्नो आफ्नो घरमा सास दबाएर सुत्यौँ। जब भोलिपल्ट बिहान भयो मैले आमालाई सबै कुरा सुनाए, तर आमाले मलाई भन्नुभयो, त्यो त तिमीहरूको भरम होला, भूत प्रेत केही पनि हुँदैन। तर मलाई थाहा थियो कि त्यो हाम्रो भरम होइन, त्यो त साँचो कुरा थियो, किनभने त्यो राति दाई अनि हामी सबैले त्यो आवाज सुनेको थियौँ अनि दाईहरू त त्यो ठाउँमा पुग्नु पनि भएको थियो। आज त्यो घटना घटेको पनि करिब 15-16 वर्ष भइसक्यो, तर त्यो कालो रातमा त्यो सुनसान डाँडामा गुवा गुवा गरेर बच्चा रोएको आवाज अझै पनि मेरो कानमा गुन्जिने गर्छ। कहिलेकाहीँ त्यो सुनसान डाँडामा पुग्दा मलाई लाग्छ त्यो भूत अझै पनि त्यही डाँडामा छ होला। त्यो सुनसान रातिको घटना सम्झेर ल्याउँदा अझै पनि रातको निन्द्रा हराउँछ अनि मनभित्र चिसो महसुस हुने गर्छ। दोस्रो श्रोता, मेरो नाम निशान राई अनि मेरो घर चाहिँ ओखलढुङ्गा जिल्लाको चिसाङखुगढी गाउँ नगरपालिका वडा नम्बर 1 मा पर्छ। तर हाल आएर म भने काठमाडौँ ललितपुरमा बस्दै आएको छु। आजभन्दा 15-16 वर्ष अगाडि मैले पनि केही डरलाग्दो घटना भोगेको थिएँ, जुन बेला म भर्खर मात्र 9 कक्षामा पढ्ने गर्थे। त्यही घटना आज म तपाईहरूलाई सुनाउन गइरहेको छु। त्यति बेला हाम्रो गाउँ घर आज भोलिको जस्तो सेवा सुविधा सम्पन्न पनि थिएन। सामान्य उपचारको लागि हाम्रो गाउँमा एउटा सानो स्वास्थ्य केन्द्र मात्र थियो। त्यसैले बाँकी जटिल बिरामहरूको लागि भने सदरमुकाममा भएको मिसन हस्पिटलमा पुग्नलाई घन्टौंसम्म पैदल यात्रा गर्नु पर्थ्यो। त्यति बेलाको गाउँले परिवेश अनि गाउँले जिन्दगी केही कठिनाई अनि केही भुल्नै नसक्ने क्षणहरू पार गर्दै आजको दिनसम्म आइपुग्दा त्यो रात बिरात जंगलमा कालिज वन कुखुरा ढुकुर मार्न गएको यादहरू आइरहन्छ। अनि कहिलेकाहीँ खोलामा माछा मार्न जाँदाखेरि खोलाको बगरमै छाप्रो लगाएर बस्दा तिमीहरूलाई कुन दिन मसानहरूको राजा वीर मसानले निन्द्रामै टिपेर खोलामा फाल्दिन्छ भन्दै आमा बाबाले कराउनु भएको त्यो शब्दहरू अझै पनि मेरो कानमा गुन्जिने गर्छ। तर एक दिनको कुरा हो, साइनोले मेरो मावली बाजे पर्ने बित्नु भएपछि सम्पूर्ण गाउँ घरमा खबर पुर्याउन पर्ने थियो। हामी कुलुङ राईहरूको समुदायमा भने विवाह भोजमा नगए पनि हुन्छ, तर मरी मराउमा भने जसरी पनि पुग्नुपर्छ भन्ने चलन रही आएको हुँदा दिन ढल्न लागेपछि गाउँको एकजना अङ्कल अनि म मिलेर मरी मराउको खबर दिनको लागि चस्कु भन्ने गाउँतिर बाटो लाग्यौँ।
1 घण्टाको पैदल यात्रापछि बेलुकी पख हामी त्यो गाउँमा पुगेर गाउँको सिरानबाट खबर गर्दै गाउँको अन्तिम घरमा पुग्दा रातको 8 पनि बजिसकेको हुनाले मलाई कता कता मनभित्र डर पनि लाग्न थालेको थियो। अनि हामी आफ्नो गाउँतिर फर्किँदाखेरि बाटोमा भूमेथान भन्ने ठाउँ पर्थ्यो। अनि त्यो भूमेथान भन्ने ठाउँमा भने धेरै तर्साउँछ भन्ने कुरा गाउँघरको मान्छेहरूले सुनाउने गर्थ्यो। कतिपय मान्छेहरूले त त्यो भूमेथान भन्ने ठाउँमा रातिको समयमा बाटोमा लास तेर्सिरहेको भेटेको कुरा पनि गर्ने गर्थ्यो। अनि कोही कसैले त्यो ठाउँमा टाउको बिनाको सुँगुर हिँडिरहेको देखेको कुरा पनि गर्ने गर्थ्यो। त्यही कुराहरू सम्झी सम्झी त्यो सुनसान बाटोभरि मलाई डरहरूको भारीले थिचिरहेको जस्तो लागिरहेको थियो। केही बेरपछि हामी मिल डाँडा भन्ने ठाउँमा पुगेपछि त्यहाँ भएको एउटा पसलमा अङ्कलले थोरै रक्सी किनेर खानुभयो। त्यसपछि हामी फेरि पनि त्यहाँबाट फटाफट हिँड्न थाल्यौँ। हामी दुईजना जति जति त्यो भूमेथान भन्ने ठाउँको नजिक हुँदै थियौँ उति नै मेरो मन पनि कता कता अत्तालिरहेको थियो। तर घरिघरि हाम्रो पछि पछि अरू कोही हिँडिरहेको जस्तो लागिरहेको थियो भने घरिघरि चाहिँ हाम्रो पछि पछि कोही मान्छेहरू बोलेको जस्तो पनि मैले सुनिरहेको थिएँ। त्यो अङ्कल पनि चुपचाप लागेर आफ्नै तालमा हिँडिरहनु भएको थियो। त्यो कालो रातसँगै बाटोघाटो पनि झनै सुनसान हुँदै थियो। तर जब हामी त्यो भूमेथान भन्ने ठाउँमा पुगेपछि अचानक हाम्रो अगाडि बाटोको किनारमा भएको एउटा ठुलो कटुसको रुख पत्ताहरू सरङरङ बज्ने गरेर आफै थरथरी धामी कामेको जस्तो गरेर काम्न थाल्यो। त्यो कटुसको रुख त्यसरी काम्न थालेपछि त्यो अङ्कल र म हिँड्दा हिँड्दै टक्क रोकिएर हेर्न थाल्यौँ। हेर्दा हेर्दै त्यो कटुसको रुख त जरासँगै पल्टेला जस्तो गरेर यता र उता बट्टारिँदै झनै हल्लिन थालेको देखेर मेरो मुटु पनि छाती बाहिर नै निस्केला झैँ धड्किन थाल्यो। अनि त्यति बेला हाम्रो आसपासबाट निकै डरलाग्दो आवाजहरू पनि आइरहेको थियो। अनि त्यो अङ्कलले पनि यता र उता चारैतिर नजर लगाएर ठुलो ठुलो आँखा पार्दै हेरिरहनु भएको थियो। तर त्यति बेला हाम्रो वरपरको वातावरण भने अनौठो किसिमले एकदम ठन्डा अनि चिसो न चिसो लागिरहेको थियो। अनि त्यो हाम्रो वरिपरिबाट आइरहेको कहाली लाग्दो आवाजहरूले मेरो पुरा शरीर नै लकलकी कामिरहेको थियो। मलाई त त्यति बेला लागिरहेको थियो आज जिन्दगीको अन्तिम पल यति नै रहेछ। तर जब त्यो अङ्कलले खुकुरी निकाल कि निकाल भन्दै कराउन थाल्नुभयो तब मैले पनि आफ्नो कम्मरमा भिरेको खुकुरी थुतेर अङ्कलको हातमा थमाइदिए। त्यसपछि त्यो अङ्कलले त्यो नाङ्गो खुकुरीलाई जमिनमा गाड्नुभयो। त्यसपछि त्यो डरलाग्दो आवाजहरू निकाल्दै सिङ्गो कटुसको रुखलाई हल्लाइरहेको त्यो अदृश्य तागत त्यहाँबाट सरङ रङ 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 आवाज निकाल्दै मकैको ढोडहरूलाई हल्लाउँदै त्यहाँबाट तीव्र गतिमा गयो। अनि त्यो अङ्कलले छिटो छिटो हिँड कान्छा, यहाँ धेरै खतरा छ भन्नु भएपछि म पनि लामो लामो फड्को मार्दै त्यहाँबाट हिँड्न थाले। जब हामी केही बेरपछि त्यो भूमेथान डाँडा कटेर एउटा घर नजिकै पुगेपछि मात्र मन अलिक शान्त भएर आयो। त्यो डर अनि त्रासहरूले गर्दा म बिराम पर्छु कि भन्ने डर लागिरहेको थियो, तर धन्न मलाई त्यस्तो केही पनि भएन। कहिले काहीँ म आफ्नो गाउँ घर जाँदा त्यो ठाउँमा पुग्दा मेरो मनभित्र अझै पनि चिसो भएर आउने गर्छ। गाउँ गएको बेला बखतमा अझै पनि त्यो अङ्कलसँग भेट हुँदा त्यो अङ्कलले पनि त्यो रातिको घटनाबारे कुरा गर्नुहुन्छ। आदरणीय श्रोताहरू, आजको सत्य घटनाहरू तपाईहरूलाई कस्तो लाग्यो त? कृपया लाइक अनि कमेन्ट गर्न भने नभुल्नुहोला। अर्को सत्य घटना लिएर चाँडै आउने बाचा गर्दै आजको निम्ति म मिलन बिदा चाहन्छु। नमस्ते, शुभरात्रि, जय नेपाल।